ल विद्यार्थी साथीहरू, फाइनान्सको आजको एक्जामिनेसन कस्तो भयो त? होप तपाईँहरू सबैको एकदमै राम्रो भयो होला, किनभने क्वेसन्स एकदमै सजिलो आएको थियो र आजको क्वेसन्सलाई पनि गाह्रो मान्नुहुन्छ भने चाहिँ सजिलो चाहिँ कस्तोलाई मान्नुहुन्छ त? र तपाईँहरू अब 2-3 दिनपछि तपाईँहरू अब कहाँ जाँदै हुनुहुन्छ त? थर्ड इयरमा जाँदै हुनुहुन्छ होइन? ल एक्जामिनेसन्स, यो इयरको एक्जामिनेसन सकिँदैछ अब, र जुन फाइनल एक्जामिनेसन्स छ यो ओबीएचआरएमको फाइनल इक्जाम छ, वो यो ओबीएचआरएमको एक्जामिनेसनलाई मध्यनजर गर्दै कस्ता खालका क्वेसन्सहरू आउँछन् त भनेर त्यसको एनालाइसिस भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूलाई पास्ट 2080का क्वेसन एन्सरको बारेमा डिस्कसन चाहिन्छ भने त्यो कमेन्ट गर्नुहोस्। त्यस्तै गरेर प्रत्येक च्याप्टरहरूको समराइज भर्जनमा चाहिन्छ भने पनि त्यसलाई कमेन्ट गर्नुहोला, म ल्याउने प्रयास गर्नेछु है त। ल अब तपाईँहरूले क्वेसन एक्जामिनेसन्स प्रिपेयर गर्दाखेरिमा यो ओबीएचआरएमको एकदमै सिम्पल क्वेसन्सहरू आउँछन्, तपाईँहरू लगभग नपढेर गए पनि मजाले 35 मार्क्स आउँछ क्या होइन। त्यो क्वेसन चाहिँ सबै एटेम्प गरेर आउनु पऱ्यो तपाईँहरूले, र मजाले अलिअलि त्यो क्वेसनले भन्न खोजेका कुराहरू मजाले मिलाएर लेख्न जान्ने खालको क्यापासिटी छ भने तपाईँ मजाले पास हुन सक्नुहुन्छ है त। यो धेरै गाह्रो सब्जेक्ट होइन। अनि तपाईँले यो सब्जेक्ट प्रिपेयर गर्दाखेरिमा पास्ट 2070देखि 80सम्म आएका क्वेसनहरू हेर्नुहोस्, क्वेसन एन्सरहरू हेर्नुहोस्, त्यस्तै गरेर मोडल सेटको क्वेसन एन्सरहरू हेर्नुहोस्। त्यति गऱ्यो भने तपाईँको लगभग 35 मार्क्स त त्यत्तिकै आउँछ कि है। ल अब हामीले केही क्वेसनहरू यहाँ एनालाइसिस गरेर राखेका छौँ, यी क्वेसन्सहरू सरसर्ती हेर्दै जाऊँ। पहिलो च्याप्टर रहेको छ इन्ट्रोडक्सन टु अर्गनाइजेसन बिहेभियर। यो जुन सब्जेक्ट छ यो सब्जेक्टले दुईवटा पार्टमा विभाजन गरेको छ, एउटा ओबी एउटा एचआरएम होइन। ती दुइटैबाट तपाईँलाई एक्जामिनेसनमा क्वेसन सोध्छ, कुन कुन च्याप्टरबाट कस्तो खालको के के सोध्छ भन्ने कुरा अब हामी यहाँ डिस्कस गर्छौँ थोरै थोरै है। ल इन्ट्रोडक्सन टु अर्गनाइजेसन बिहेभियर भन्ने जुन च्याप्टर छ यो च्याप्टरबाट तपाईँलाई एक्जामिनेसनमा 2 + 10 + 15 भन्नुको मतलब 10मा 10 + 2, 2 त 100% नै आउँछ होइन। प्रत्येक च्याप्टरहरूबाट लगभग आइरहेको पाइन्छ, एक दुईवटा च्याप्टरहरूबाट मिस होला। यो च्याप्टरबाट तपाईँलाई 10 मार्क्स चाहिँ आउँछ होइन, 15 मार्क्समा पनि आउन सक्छ, 15 + 2 अथवा 10 + 2 हुन्छ भनेर त्यसरी बुझ्नुहोस्। र तिनवटा क्वेसन्सहरू केही पोसिबल क्वेसन्सहरू यहाँ छन्। ल डिफाइन ओबी, अब यो ओबीको डिफाइन गर्न जान्नै पर्यो। Explain the challenges for organization behaviour, यो एकदमै सोधिरहने क्वेसन हो यो है, यस्तो खालको क्वेसन आउन सक्छ। अब त्यस्तै गरेर अर्को हेरौँ, define mental process explain it भनेको चाहिँ यसको प्रोसेसहरू लेख्ने खालको क्वेसन आउन सक्छ 10 मार्क्समा। Explain the determinants of individual behaviour and characteristics of OB भनेर तपाईँलाई यस्तो खालको क्वेसन पनि सोधिदिन सक्छ, अथवा यसलाई 2 मार्क्समा सोध्न पनि मिल्यो। What are the characteristics of OB भनेर सोध्यो भने 2 मार्क्समा सोध्यो भने अब 2-3वटा पोइन्ट लेखिदिने, 10 मार्क्समा सोध्यो भने पोइन्टहरूलाई एक्सप्लेनेसन गर्ने भन्ने कुरा तपाईँलाई थाहा नै होला होइन। अब यो च्याप्टर प्रिपेयर गर्दाखेरिमा तपाईँले पोइन्ट्सहरू चाहिँ मिलाएर लेख्नु पर्यो, मिलाएर भन्दाखेरि पोइन्टहरू चाहिँ याद भएको हुनुपर्छ कि एक्सप्लेनेसन चाहिँ कसले पढ्न थाल्ने हो र त्यहाँ होइन। एक्सप्लेनेसन आफ्नो वेमा तपाईँले दिन सक्नुहुन्छ, पोइन्टहरू चाहिँ याद गर्नु होला है त। ल सेकेन्ड च्याप्टर रहेको छ पर्सेप्सन एन्ड लर्निङ। यो च्याप्टरबाट पनि तपाईँलाई एक्जामिनेसन्समा 2 + 10 मार्क्समा आउँछ होइन, नआउन पनि सक्छ तर आउँछ होइन। किनभने किन नआउन सक्छ भने त भन्दाखेरिमा कतिवटा च्याप्टर छन्, 12वटा च्याप्टरहरू छन्। हामीलाई सोध्ने भनेको ग्रुप बीमा 6वटा र ग्रुप सीमा 3टा क्वेसन सोध्ने हो, 6 7 8 9, 9 च्याप्टर त पुग्यो नि, 10 11 12 3टा च्याप्टर त त्यत्तिकै मिस हुन्छन् नि त हो। त्यसरी एनालाइसिस गरे हो है। ल अझ तपाईँले त्यहाँ मध्ये पनि ग्रुप बीमा 5वटा मात्रै गर्नुहुन्छ, ग्रुप सीमा 2टा मात्रै गर्नुहुन्छ भनेपछि त 5 6 7वटा च्याप्टर्सहरू पढे पनि पुग्ने रहेछ नि त होइन। ल त्यसरी बुझ्ने, तर सबै च्याप्टरहरू पढ्ने है मजाले। ल अब योमा भएका केही पोसिबल क्वेसन्सहरू हेरौँ। Define perception, explain the feature and factor affecting perception, एकदमै सुपर क्वेसन हो। त्यस्तै गरेर define learning, explain the principle and significance of learning. त्यस्तै गरेर what are the components of learning, explain the classical conducting theory of learning. यो आउन सक्छ है त तपाईँहरूलाई एक्जामिनेसन्समा 10 मार्क्समा यो च्याप्टरमा यी क्वेसन्सहरू हेर्ने। त्यस्तै गरेर अर्को क्वेसन च्याप्टर रहेको छ पर्सनालिटी हो। योबाट तपाईँलाई एक्जामिनेसन्समा 15 मार्क्समा त सोध्न सक्ने, सोध्न मिल्छ मिल्नलाई, तर सोध्दैन होला 15 मार्क्समा, सोध्यो भने 10 मार्क्समा 10 + 2 सोध्छ है। ल यहाँ दुईवटा क्वेसन्सहरू हेरौँ। डिफाइन पर्सनालिटी, यसको डिफाइन गर्न जान्नै पर्यो। Explain the big five personality traits होइन, यो इम्पोर्टेन्ट नै छ 10 मार्क्सको लागि। त्यस्तै गरेर अर्को हेरौँ, explain the various determinants and major personality attributes influencing OB भनेर तपाईँलाई यस्तो खालको क्वेसन्स 10 मार्क्समा सोधिदिन सक्छ। यी दुईवटा एकदम महत्त्वपूर्ण क्वेसन्सहरू हुन्, यो बाहेकका अन्य पनि तपाईँहरूले प्रिपेरेसन गर्ने। ल युनिट 4 जब सेटिस्फ्याक्सन, योबाट पनि कहिले सोधिँदैन, कहिले चाहिँ सोध्छ, सोध्यो भने 10 मार्क्समा सोध्छ। योभन्दा अघिल्लो वर्ष 10 मार्क्समा सोधेको थियो यो च्याप्टरबाट है। ल जब सेटिस्फ्याक्सनमा 2 + 10 भनेर सम्झिने, भन्नुको मतलब यसको वेट 10 मार्क्ससम्मको हो भनेर त्यसरी बुझ्ने। अब एउटा क्वेसन मात्रै ल्याएको छु यहाँ मैले, define job satisfaction, explain the various determinants of job satisfaction, यो इम्पोर्टेन्ट नै छ, यो बाहेकको अन्य क्वेसन्सहरू पनि हेर्ने है। ल च्याप्टर 5।
अब यो च्याप्टर 5मा चाहिँ फर्स्ट इयरमा पढेका कुराहरू पनि केही केही छन्। त्यस्तै अर्गनाइजेसनको डिफाइन गर्ने कुराहरू, ग्रुप र टिमको डिफ्रेन्सका कुराहरू, फर्मल ग्रुप, इन्फर्मल ग्रुपका कुराहरू, तिनी कुराहरू यहाँ छन् है। ल, यो इक्जामिनेसन्समा आयो भने 10+2 मार्क्समा इक्जामिनेसन्समा तपाईँलाई क्वेसन सोध्छ। यहाँ दुईवटा क्वेसन्सहरू ल्याएको छु, हेरौँ। Define group and team, what are the different between team and group, होइन, सोधिदिन सक्छ। 2 मार्क्समा मात्रै पनि सोध्न सक्छ, 10 मार्क्समा सोध्यो भने अलिक धेरै पोइन्टहरू लेख्नु होला। त्यस्तै गरेर explain the various reason for joining group and group formulation process। बरु योभन्दा यो सोध्न सक्छ है त, 10 मार्क्समा, यो 2 मार्क्समा सोधिदिन सक्छ। त्यस्तै गरेर फर्मल एन्ड इन्फर्मल ग्रुपको बारेमा पनि पढ्ने है त। फर्मल ग्रुप र इन्फर्मल ग्रुप भने के हो भन्ने कुरा त्यो पनि 10 मार्क्समा अथवा 2 मार्क्समा तपाईँलाई सोधिदिन सक्छ। ल, त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ अर्गनाइजेसनल कन्फ्लिक्ट एन्ड स्ट्रेस भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट म्याक्सिमम् 15 मार्क्ससम्ममा पनि सोध्न मिल्छ होइन। 2 + 10 + 15 लेखेको त्यो अथवा 10 + 2 हुनसक्छ अथवा 15 + 2 हुन्छ भन्न खोजेको है। ल, मैले यहाँनिर दुईवटा क्वेसन्सहरू मात्रै ल्याएको छु, ती हेरौँ। Define concept of conflict, explain the nature and sources of conflict, यो हेर्ने। त्यस्तै गरेर explain the approaches of conflict management, यो पनि हेर्ने है। यो बाहेक अन्य पनि हेर्नै पऱ्यो। ल, त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ अर्गनाइजेसन चेन्ज एन्ड डेभलपमेन्ट भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि तपाईँलाई एक्जामिनेसन्समा 10 + 2 मार्क्सको यो एउटा क्वेसन सोध्छ होइन। 15 मार्क्समा सोध्न नमिल्ने त होइन, तर 10 + 2मा सोध्ला होइन। 15 मार्क्समा सोध्यो भने पनि लेख्ने। अब यहाँ दुईवटा क्वेसन मात्रै लिएको छु मैले। Define organizational change, explain the forces of organizational change, यो इम्पोर्टेन्टै छ। त्यस्तै गरेर define organizational development, explain the characteristics and goals of organization development, what are the characteristics of OD भनेर 2 मार्क्समा पनि सोधिदिन मिल्यो होइन, 10 मार्क्समा पनि मिल्यो हो, त्यसरी बुझ्ने। ल, अब हाम्रो यो थियो ओबीको पार्ट। अब एचआरएमको पार्ट हेरौँ। एचआरएम, ओबी र एचआरएम गरी दुईवटा पार्ट छन् नि त होइन। ल, यो chapter 8, unit 8, introduction to HRM भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट तपाईँलाई म्याक्सिमममा 15 मार्क्ससम्ममा सोध्न मिल्छ। 15 मार्क्समा यदि सोध्दै सोधेन भने 10 + 2मा त सोध्छ, लगभग लगभग 99% सोध्छ है 10 + 2मा चाहिँ। ल, अब हेरौँ। Define HRM, what are objectives and characteristics of HRM, यो सोध्दैला होइन। यो 10 मार्क्समा सोध्यो भने यस्तो सोध्छ, 15 मार्क्समा सोध्यो भने यस्तो सोध्न सक्छ होइन। यही सोध्छ भने होइन कि 15 मार्क्समा सोध्यो भने अलिकति क्रिटिकल्ली एनालाइसिस गरेर लेख्ने खालको, आफ्नो फ्री राइटिङ, फ्री स्टाइल दिने खालको क्वेसन्सहरू सोध्छन् कि ग्रुप सीमा। तपाईँलाई थाहा नै होला नि, हेर्नुहोस् न मोडल सेट होइन, पास्टका क्वेसन्सहरू, त्यो ठ्याक्कै पोइन्टहरू लेख्ने खालको भन्दा नि अलिकति एनालाइसिस गरेर दिने, उत्तर दिने खालका क्वेसन्सहरू तपाईँलाई ग्रुप सीमा सोध्छन् कि। त्यो आफ्नै फ्री राइटिङ, यो च्याप्टर भनेको त, यो सब्जेक्ट भनेको त फ्री स्टाइल दिने सब्जेक्ट हो क्या होइन। तपाईँलाई थाहा नै होला, कन्सेप्ट लिने च्याप्टरको फ्री स्टाइलमा दिने आफ्नो स्टाइलमा। ल, answer. Human resources management is affected by several internal as well as external factors. Based on the statement, explain the environmental factor affecting human resources management, यस्तो सोधिदिन सक्छ 15 मार्क्समा सोध्यो भने। त्यस्तै गरेर explain the function of HRM in Nepal भनेर यो 10 मार्क्समा यस्तो सोध्छ है। यो च्याप्टर भयो तपाईँको, यो च्याप्टर भनेको 2 + 10 अथवा 15 + 2 वाला च्याप्टर हो यो है। ल ल, त्यस्तै गरेर अर्को च्याप्टर रहेको छ तपाईँको जब डिजाइन एन्ड एनालाइसिस भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि तपाईँलाई म्याक्सिमम् 15 मार्क्ससम्ममा पनि सोध्न मिल्यो होइन। 2 + 10मा सोध्छ होइन। योभन्दा अघिल्लो वर्ष सोधेको छ यो क्वेसन। म पास्ट 2080को क्वेसन सोल्युसन गरिदिउँला यदि चाहिन्छ भने भनिरहेको छु है। ल, Define the concept of job design, explain the factor affecting job design भनेर यो सोध्न सक्छ, 10 मार्क्समा सोध्न सक्ने सम्भावित प्रश्न हो यो है। त्यस्तै गरेर what are the benefits of job analysis, discuss the component of job description and job specification with suitable example, हो यस्तो सोध्छ। ल, मैले यहाँनिर कस्ता खालका क्वेसन्सहरू ल्याएको छु भने यस्ता खालका क्वेसन्सहरू तपाईँले यदि सोल्युसन गर्न जान्नुभएको अवस्थामा त्यस्ता खालका चाहिँ अरू अन्य खालका क्वेसन्सहरू तपाईँले मिलाउन सक्नुहुन्छ भन्ने हिसाबमा मैले क्वेसन्स ल्याएको है यिनीहरू। ल, त्यस्तै गरेर अर्को रहेको छ define job analysis, explain the techniques and purpose of job analysis, यो पनि आउन सक्छ। ल, अब यो अर्को च्याप्टर भनेको यो unit 10 talent acquisition and development भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट तपाईँले 99.999% एउटा क्वेसन त 100% सोध्नुपर्ने। सोधेन भने तपाईँहरूले लेख्नुहुन्छ नि कमेन्टमा, यो सरको बुढी पहिला जाओस्, यस्तो क्वेसन काट्नेको होइन, हो त्यही कुरा भन्नुपर्छ यहाँ। अब यहाँबाट क्वेसन यदि सोधेन भने है, योबाट सोध्नै पर्छ, किनभने यो लेक्चर our पनि एकदमै ठुलो च्याप्टर हो कि अरू अरू अन्य च्याप्टरहरूभन्दा लेक्चर our अलि धेरै भएको च्याप्टर हो। हो, त्यो लेक्चर our धेरै भएको च्याप्टरमा तपाईँले एउटा क्वेसन त सोध्नै पऱ्यो नि होइन, सोध्नै पर्छ। अब यसको म्याक्सिमम् वेट भनेको 15 मार्क्स हो। योचोटि 15 मार्क्समा सोध्न सक्छ है, सोध्न सक्छ। अनि 10 मार्क्समा त 100% सोध्नै पर्ने हो यो च्याप्टरबाट होइन। अनि यसरी सोध्छ योबाट। यो भन्नुको मतलब यो च्याप्टरलाई मजाले प्रिपेरेसन गर्ने, 10 + 2 अथवा 15 + 2 हुनसक्छ है, हुनसक्छ नै, हुन्छ होला लगभग 99%। यो सोध्नै पर्छ कि, सोधेन भने अब सरको बुढी पहिला जाओस् भन्ने त होला नि। ल, अब हेरौँ, यहाँ पाँचवटा क्वेसन्सहरू मैले ल्याएको छु। यो च्याप्टरमा अलि धेरै क्वेसन ल्याएको छु। पहिलो हेरौँ, Define talent management, explain the process of talent management। ल, 10 मार्क्समा यस्तो सोध्छ। त्यस्तै गरेर हेरौँ, Define concepts of recruitment, explain the different sources of recruitment। यो सोध्न सक्छ 10 मार्क्समा। What is employee selection? Explain the employee selection process। 10 मार्क्समा यस्तो खालको क्वेसन सोध्न सक्छ र 15 मार्क्समा यो सोध्न सक्छ, यस्ता खालका। Explain, sorry, employee training is necessary for improving the performance and quality of work. In this context, explain the on the job methods of employee training. How can the training effectiveness be evaluated? हेर्नुहोस् न, अलिकति एनालाइसिस गरेर लेख्ने खालको क्वेसन छ कि छैन त? हो, 15 मार्क्समा यस्तै सोध्छ। ल, त्यस्तै गरेर अर्को हेरौँ, Why employees socialization is necessary? What aspect or subject should be included in the socialization program भनेर 15 मार्क्समा यस्तो खालको क्वेसन सोध्न मिल्छ यो च्याप्टरबाट। अन्य क्वेसन्सहरू पनि मजाले प्रिपेरेसन गर्ने है त। लगभग यति प्रिपेरेसन गऱ्यो भने पनि तपाईँको लगभग यो च्याप्टरबाट आउन सक्ने जस्तो सुकैलाई पनि अलिकति घुमाउरो पारामा आए पनि कडाङ कुडुङ गरेर तपाईँले लेख्नुपर्छ, त्यो स्किल्स तपाईँसँग हुनुपर्छ है। ल, अब यो हेरौँ, च्याप्टर 11, युनिट 11 र युनिट 12बाट पनि इक्जामिनेसनमा क्वेसन सोध्न सक्छ। 2 + 10 अथवा यसको म्याक्सिमम् वेट भनेको 15 मार्क्स, 10 मार्क्समा सोधिरहेको पाइन्छ है त यो च्याप्टरबाट पनि। ल, Performance appraisal and reward management भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट मैले तिनवटा क्वेसन्स ल्याएको छु। यिनै मात्रै इम्पोर्टेन्ट हुन् भने होइन, यो बाहेकका अन्य पनि हेर्ने। योबाट 10 मार्क्समा त सोध्नै पर्ने हो है। ल, सोधेन भने 2 मार्क्समा त सोध्छ सोध्छ, 15 मार्क्ससम्ममा पनि सोध्न मिल्छ यो च्याप्टरबाट। ल, Define performance appraisal, describe the use, importance, purpose of it भन्यो भने जस्तो युज, इम्पोर्टेन्ट, पर्पोज जे भने पनि एउटै लेखिदिने। ल, Define reward management, explain the different types of reward, यो सोध्न सक्छ। त्यस्तै गरेर अर्को हेरौँ, Describe the various method of performance appraisal, यो पनि इम्पोर्टेन्ट नै छ है। ल, अब फाइनल च्याप्टर रहेको छ यो Employee maintenance and emerging issue in HRM भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट तपाईँलाई 10 + 2 मार्क्सको इक्जामिनेसनमा एउटा क्वेसन सोध्छ। ल, यहाँ तिनवटा कुरा क्वेसन्सहरू हेरौँ। State different emerging issue in HRM in brief भनेर सोधिदिन सक्छ 10 मार्क्समा है, इम्पोर्टेन्ट छ यो क्वेसन। त्यस्तै गरेर What is social security benefit to the employees? Explain the significance of social security program in Nepal भनेर यस्तो खालको यो पहिलो क्वेसन अलि बढी इम्पोर्टेन्ट छ। Show the causes of employees grievance and explain how a manager can handle such grievances भनेर तपाईँलाई के सोध्न, यस्तो खालको क्वेसन सोधिदिन सक्छ। होप तपाईँहरूले यी क्वेसन्सहरूलाई मजाले पढि पनि सक्नुहुन्छ होला। अब होइन, अझै छ नि त 2 दिन भने एकदम धेरै नै हो। सो मजाले प्रिपेरेसन गरेँ र तपाईँलाई मैले भनिहालेँ, समराइज भर्जनमा चाहिन्छ भने म गरिदिउँला अलिअलि सकेको जति, नत्र भने आफैले पढ्ने, थ्योरी सब्जेक्ट नै हो है। र इक्जामिनेसन्सको लागि गुड लक। अब थर्ड इयरमा तपाईँहरू जाँदै हुनुहुन्छ, मजाले थर्ड इयरमा हामी भेट्नुपर्छ। त्यहाँ अब तपाईँले फेरि अनसब्सक्राइब हान्न थाल्ने होइन, त्यहाँ गरिराख्ने है त। ल, होप, ल राम्रोसँग प्रिपेरेसन गर्ने, preparation well. Let's thank you very much.